एभ्रिवान, सेवा नमस्ते हजुरहरू सम्पूर्णलाई। आजको मेरो नयाँ भिडियो अनि नयाँ मुकबाङमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ मैले खानाको मुकबाङ लिएर फेरि पनि आइसकेको छु। खानामा रहेको छ मेरो राँगाको बोन म्यारो, अनि खाना भइहाल्यो, अनि आँपको अचार भइहाल्यो, अनि यहाँ चाहिँ टमाटर पिसेको अचार छ, अनि यहाँ सुप रहेको छ। अनि आज चाहिँ मैले राँगाको बोन म्यारो लिएर आएको छु। मलाई चाहिँ यो पहिल्यैदेखि खानु मन थियो नि त, कस्तो हुन्छ अहिलेसम्म मैले टेस्ट गरेको छुइनँ, कस्तो हुन्छ भनेर मलाई थाहा पनि छैन यसको टेस्ट। अनि आज म खाँदैछु, अनि तर कसरी खाने भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छैन। अनि म खानेछु, अन्तिमसम्म हेरिदिनु होला कसरी खान्छु। मलाई अब आएन भने पनि माफ गरिदिनु होला, जसरी पनि खानु त खान्छु, अनि आएन भने माफ गरिदिनु होला। अब चाहिँ खान स्टार्ट गर्छु साथीहरू। अब चाहिँ ल खान स्टार्ट गरेँ ल। म एक्साइटेड भइसकेँ क्या यो। वाउ, यो कस्तो मलाई खाने इच्छा रहर थियो नि त, अनि अरू रहर थियो, अनि म चाहिँ आज खाँदैछु, कस्तो हुन्छ टेस्ट अनि भन्ने छु हजुरहरूलाई। कस्तो मजाले पाकेछ। यो चाहिँ ठुलो भएर कि कस्तो चुस्नै अप्ठ्यारो भयो। यसरी खान्छु ल साथीहरू। सट्टै पसेको है, कस्तो सर्ग्या। यो चाहिँ फोटो खिच्नु जस्तो क्यामेरा जस्तो देखिरहेछ। यस्तो दामी, आमामा यस्तो दामी हुँदो रहेछ। अचार पनि मिठो। कस्तो मिठो। कस्तो दामी। यो कत्रो छ। कस्तो दामी।
मिठो छ क्या आउनु त। कस्तो दामी हुँदो रहेछ। यो पनि छ। हेर, यस्तो हुँदो रहेछ।
अब चाहिँ आउँदैछ, खोल खोल भन्दैछ। बो, कस्तो मिठो भएको। साथीहरू, मैले चाहिँ खाइ पनि सकेँ। यस्तो दामी भयो, यम्मी यम्मी। अनि नयाँ टेस्ट, यस्तो मिठो, मलाई त यस्तो मिठो लाग्छ, साँच्चैको रियली मिठो लाग्यो नि मलाई, फेरि मिठो लाग्यो। अनि सबैले चाहिँ भन्नुहुन्थ्यो कि यस्तो मिठो हुन्छ, मिठो हुन्छ यो, यस्तो मिठो हुन्छ भन्नु हो रहेछ, यस्तो मिठो। अनि फेरि तर मिठो भयो भने चाहिँ यो चाहिँ फेरि कस्तो गाह्रो हुन्छ कि यसलाई काट्नुपर्ने हुन्छ, यो हड्डी काट्नुपर्ने हुन्छ, यस्तो गाह्रो हुन्छ, तर पनि मिठो। अनि मलाई चाहिँ सुरुमा चाहिँ खानु नआएर सर्किए पनि हो, अनि सुरुप्प तानेको सुरुप्प गएको नि त, घाँटीसम्म पुगेर कति सर्किए पनि। अनि यस्तो दामी भयो। अनि अब खानु आइ नआए पनि खाएँ, मिठो लाग्यो। अनि यदि तपाईँहरूले पनि बनाएर खानु सक्नुहुनेछ, अनि यस्तो मिठो हुन्छ कि यो बनाएर खानु सक्नुहुनेछ। कति त हजुरहरूले खाइ पनि सक्नुभएको छ होला, होइन? अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल भएकोलाई सेयर, सब्सक्राइब अनि माया धेरैभन्दा धेरै गरिदिनु होला। अनि I hope हजुरहरू पनि पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। अनि यति भन्दै आजलाई बाई बाई।